अब यहाँका मेयरलाई खानेपानी ले, खानेपानी ले भनेर कतिवटा घैला बोकुन् बिचरा, कसको घरमा खानेपानी पुर्याउनु? यहाँ त राष्ट्रिय बजेट, राष्ट्रिय योजना चाहिन्छ, नेकपा एमालेको सरकार चाहिन्छ। पम्पिङ गरेर कोशीबाट पानी ल्याएर धरानलाई पानी खुवाउँछ एमाले। तपाईँहरू ढुक्क हुनुहोस्। अब नगरको बजेटले त्यो आयोजना हुन्छ त? नगरको बजेटले त्यो हुँदैन। म केही भन्दिनँ, अब छान्ने बेला आँखा देख्नु भएन, अब अहिले भनेर हुन्छ। तर अब मङ्सिर 4 पछि, धन्न मङ्सिर 4 आइहाल्यो, आइहाल्यो मङ्सिर 4, त्यसकारण धेरै आत्तिनु परेन। त्यसपछि हामी आयोजना सुरु गर्नेछौँ, काम अगाडि बढाउनेछौँ स्थायी ढङ्गले। त्यत्रो कोशी त्यहाँ नजिकैबाट बग्छ, धरान काकाकुल हुने कसरी मिल्छ? मैले तम्बरको पानी यासोकमा लगेर खुवाएको छु, तम्बरको पानी यासोकमा लगेर खुवाएको छु। तम्बरको पानी यहाँ माथि डाँडामा खुवाउन सकिन्छ। डाँडामा लगेर विशाल ट्याङ्की अलिक तलतिर बनाएर ल्याउन सकिन्छ, अथवा अलिकति सर्वे गर्नुपर्छ, टनेलबाट पनि पानी ल्याउन सकिन्छ कि मेलम्ची जस्तो, त्यो पनि हेर्न पर्ने हुन्छ। त्यो सर्वे पनि हामी गराउँछौँ। जे होस्, चाहे डाँडो कटाएर होस्, चाहे डाँडो छेरेर होस्, जसरी भए पनि धरानलाई पानी पर्याप्त पुग्ने गरी हामी गर्छौँ, खुवाउँछौँ। हामी पानी खुवाउँछौँ मात्रै होइन, यहाँ तपाईँका छेउका खोलाहरू बग्ने गरी, कहिले पनि सुक्खा खोला भए भन्न नपर्ने गरी पानी आउँछ। त्यस कारण त्यसमा चिन्ता नगर्नु। नदी नियन्त्रणका लागि हामीले जनता तटबन्ध कार्यक्रम अन्तर्गत सम्पूर्ण नदीहरू नियन्त्रण गर्दै जाने र नेपालमा नदी नियन्त्रण गर्यो भने धेरै जमिन उकास पनि हुन्छ। नदीहरू यता बग्या छ, उता बग्या छ, त्यसलाई बग्न बाढी आउँदा पनि बग्न पुग्ने गरेको ठाउँ राखेर अरू नियन्त्रण गर्यो भने उकास हुन्छ। अघि मैले यो के खोला अरे पूर्वपट्टिको लेउती कि के सेउती, सेउती खोलाको छेउछाउ त्यतापट्टिका बस्तीहरू हेरेँ, पक्कै पनि ती बस्तीहरू धनी पूर्जा नभएकै बस्ती होला। त्यहाँ धनी पूर्जा हुने सम्भावना छैन। त्यो पहिले खोलाले छोडेको यसै देखिन्छ, यसै गएर बस्ती बसेको देखिन्छ।
मेयर साहब, धरानको मेयर साहब पानी आएको खुसीमा सम्पूर्णसँग रमाइराख्नु भएको छ। आफै आज न्यू हेयर स्टाइलमा हुनुहुन्छ, केस काट्नु भएको छ उहाँले आज। भाइ वाट्सएपमा पठाइदिनु पऱ्यो। पानी आइरहेछ आज धरान आइपुग्यो पानी, निशाने खाने पानी आयोजनाको पानी चाहिँ धरान जानकी चोक धरान त्यहाँ आइपुगेको छ।
बनाएर हामीले चाहिँ नि अब धरानको खानेपानीको नमस्ते चाहिँ नि समस्या समाधान गर्छौँ नै। र हिउँदको लागि चाहिँ हाम्रो कोशीको सर्वे पनि भइराखेको छ हिउँदको लागि चाहिँ।
मेयर साहब, अब जस्तै यो चाहिँ यहाँ 25 दिनको टार्गेटको कुरा थियो, यो सङ्घर्ष गरेर दुनियाँ यो पानी परिरहेको घाम लागेको अवस्थामा यहाँ आयो होइन, अब यहाँदेखि तल कति दिनमा पुग्छ?
यहाँदेखि त अब पुगिहाल्छ। यो एक दुईवटा पाइपहरूले गर्दा उस हुन्छ कि भन्ने छ, त्यो घरतिर लानेहरूले गर्दा यहाँ सर लगाउने हो। अनि यो पिच जस्तो छ त्यस्तै बनाइदिन्छौँ हामी होइन। यो चाहिँ मेरो वचन भयो। र हर्क साम्पाङ झुट बोल्दैन होइन। जस्तो यो कालो पत्र छ यस्तै बनाइदिन्छौँ हामी होइन। उपभोक्तालाई त्यस्तो वडालाई मार पार्ने गर्दैनौँ। र उ त्यहाँ स्टेडियमको माथितिरबाट चाहिँ त्यो टाइल निकालेर लगाउँछौँ र त्यो टाइल पनि के कति फुट्यो भने जस्तो छ त्यस्तै हामी बनाउँछौँ। र चाहिँ।
अब यो विशेष गरी हामीले चाहिँ नि लाँदैछौँ र अब हाम्रो 18 इन्च 6 इन्चको 3-3वटा पाइप थपिन्छ, त्यो चाहिँ प्रोजेक्टले गरिदिँदैछ। त्यसमा चाहिँ हाम्रो श्रमदान खासै त्यस्तो रहँदैन। जसरी यो ट्याङ्की
मेयर साहब, एउटा जस्तो मैले जानकी चोकसम्म आज पानी झारियो, यसमा हर्षोल्लासका साथ गर्दा हजुर कतिको खुसी र के छ हजुरको थोरै एउटा व्यक्त गरिदिनु त थोरै।
म त अत्यन्त खुसी छु, मभन्दा धेरै खुसी यहाँ कोही पनि अरू छैन भन्दा फेरि अन्यथा होला। हामी सबैजना खुसी छौँ, त्यसमा म अलि ज्यादै नै खुसी छु होइन, किनभने यो यही पानीकै उ गरेर चाहिँ नि 10 वर्षसम्म लडेँ म होइन। धराने जनताले काम गर्ने मौका दिनुभयो, म धराने जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मैले मौका नपाएको भए नि होइन यो सायद हुँदैन थियो होला होइन। अब काम गर्नुको लागि त हातमा पावर हुनु पर्यो नि त होइन, कार्यकारी अधिकार हुनु पर्यो। अब अधिकार नभएको मान्छेले गर्न सक्दैन। त्यसले गर्दाखेरि धराने जनताले मलाई हातमा होइन अधिकार दिनुभयो, काम गर्ने मौका दिनुभयो। त्यसले गर्दाखेरि अब यसरी नै हामी अगाडि बढ्छौँ र धेरै कुराहरू मैले गर्नु छ हाम्रो कार्यकालमा, मेरो कार्यकालमा। र यहाँहरू सबैजनाको साथ सहयोग यसरी नै रह्यो भने धरान भनेको 5 वर्ष पछाडि डिफ्रेन्ट हुन्छ, हामी बनाउँछौँ त्यो।
आशीर्वाद दिनु आमा।
हामी तपाईँको साथमा छौँ, यही कुरा आज जनतालाई यही कुरा हामी
हस्, धन्यवाद।
म एउटा कुरा भन्छु, हजुरलाई भेट्न मैले सकेको थिइनँ, मैले तपाईँलाई कहिले फोन गर्थेँ नि, मोबाइल बनाइदिनु भनेको मै हो है।
हजुर हजुर, ए
यही तरिकाले तपाईँ काम गर्न जानु, अर्को 5 वर्ष हामी फेरि सोध्छौँ।
हस् हस्, धन्यवाद।
युवा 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 शक्ति हो क्या, युवा सकिन ड्याम अरू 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 कोही अरू छैन।
हस् हस् हस्,
युवाहरू लागिसकेका छन्।
युवा आइसकेछ।
अब धरानको विकास रोक्नु सक्दैन कसैले, धरानको विकासको निम्ति युवा उठिसकेका छन्।
धरान होइन, सिंह नेपालको लागि, सिंह नेपालको लागि, सिंह नेपालको लागि बनेको हो।
ल ल ल ल, भनेपछि अर्कोचोटि मैले भोट माग्नु परेन, अर्कोचोटि चाहिँ भोट माग्नु पर्दैन मैले।
युवा आइसकेछ। पर्दैन अब
ल
अहिले नै दिने म त
यही गति लिनुहोस्, तपाईँले भोट माग्नै पर्दैन, चुनावी खर्च पनि चाहिँदैन अब भनेको।
हो,
यही रफ्तारमा गरौँ।
ठिक छ। हजुर, के सोध्दै हुनुहुन्थ्यो, कसले पो के सोध्दै हुनुहुन्थ्यो?
मेयर साहब, यो पानी ल्याउनुलाई चाहिँ कति दिन भयो आज, कति
हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो होइन, खर्दुको मुहान बनाइयो, निशानेको मुहान बनाइयो, अनि त्यस पछाडि अब ट्याङ्की बन्दैछ है।
खर्दु पनि बन्यो, पकुवा खोला
अब ट्याङ्की बनिसक्नुभन्दा अगाडि नै हाम्रो यो चाहिँ धारामा आइपुग्छ क्या, आइ त सक्यो अनि होइन उहाँ
होइन,
अनि यस्तो छ। त्यसले गर्दाखेरि अब धेरै मेहनत गरिएको छ, यसको पछाडि धेरै ठुलो तपाईँको योगदान हामी सबैजनाको छ है। यो सानोतिनो मेहनतले भनेको छैन, किनभने यसमा हामीले ट्र्याक्टर चलाइनौँ है, जेसिबी डोजर चलाइनौँ, हामी हातैले झ्याम्पल गैँती बेल्चा हानेर है, सिमेन्ट पनि तलदेखि बोकेर के अरे बोरामा बोकेर लगेर बालुवा बोकेर त्यसरी गरे हो। अहिले जुन दाताले दिनुभएको छ होइन, गोर्खा के अरे पिस फाउन्डेसनले, त्यो चाहिँ दाताले गरेको कारणले मात्रै जेसिबी चलेको, त्यहाँ हामीले बनाएको भए हातैले गर्थ्यौँ। त्यसले गर्दाखेरि यो एकदम मौलिक तरिकाले बनिएको छ होइन, ह्यान्डक्राफ्टेड भन्छ नि, ह्यान्डक्राफ्टेड छ। सबैजनाको योगदान भएकोले यो सबैजना खुसी पनि हुनुहुन्छ। कुनै एउटा ठेक्का पत्ता गर्ने ठेकदारले लिएको भए यसरी कहाँ खुसी भइन्थ्यो होइन? हो त, यहाँ यो रमाउनेहरू सबैजनाले पसिना बगाउनु भएको छ है, त्यस्तो छ। त्यसले गर्दाखेरि है त अत्यन्त खुसी लाग्यो। यो
ल आमाको मेयर साहब, ल हामी 90 वर्ष पुग्नु भएको मम्मीले तपाईँलाई आशीर्वाद।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
यहाँ 15 नम्बर हो, म सदैव साथ रहने युवराज भए विष्णुसँगै हो हामी होइन, जहिले पनि साथमा हाम्रो मम्मीको आशीर्वाद होइन, यसरी नै धरानलाई चाहिँ समृद्ध।
ए ए ए हजुर हजुर, ए हजुर हजुर।